नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आजको यस भिडियोमा हजुर समक्ष सेयर गर्नेछु इन्डोर प्लान्टहरूलाई हामीले कसरी पानीमा ग्रो गरेर राख्न सक्छौँ। किनभने सबैजनाकोमा धेरै ठाउँहरू हुँदैन प्लान्टहरू लगाउने। अहिले हामी रेन्टेड अपार्टमेन्टहरूमा बस्छौँ, सानो सानो 2 BHK 1 BHK फ्ल्याटहरूमा बस्छौँ, तर हामीलाई प्लान्टहरू लगाउने इच्छाहरू हुन्छ, जग्गाको कमीले लगाउन सक्दैनौँ। यसैले आजको भिडियोमा हजुरहरूलाई म यो इन्डोर प्लान्टहरू पानीमा कसरी ग्रो गर्ने अनि कसरी लगाएर इन्डोरमा राख्ने हजुरहरूलाई नामसहित म यसको रुटिन पनि देखाउने छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। अनि यो प्लान्टहरू मन परे हजुरहरूले अवश्य आफ्नो घरमा लगाउन सक्नुहुन्छ, सानो सानो बाल्कनिजमा लगाउन सक्नुहुन्छ। एकदमै राम्रोसँगले पानीमा ग्रो हुन्छ, रुटिन एकदमै राम्रोसँगले हुन्छ। अनि हजुरहरूलाई म यसको नामसहित सम्पूर्ण जानकारी दिनेछु, यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। हेर्नु सक्नुहुँदैछ यो प्लान्टहरू सबै मैले पानीमा लगाएको छु अनि यसमा ग्रोथ पनि एकदमै राम्रोसँगले भइरहेको छ। जसरी सोइलमा ग्रोथ हुन्छ त्यतिको फास्ट ग्रोथ हुँदैन, तर पनि प्लान्टहरू एकदमै हेल्दी छ अनि यसमा सबैमा रुटिन पनि आइरहेको छ। हेर्नु सक्नुहुँदैछ यो प्लान्टहरू। अनि यो प्लान्टहरूको म सबै हजुरहरूलाई नामसहित भन्नेछु साथीहरू। हेर्नु सक्नुहुँदैछ सबैभन्दा पहिला मैले यो देखाउँदैछु। यो मैले एकदमै सानो कटिङ लगाएको थिएँ, पानीमा ग्रो गरेको थिएँ अनि यसमा हेर्नु सक्नुहुँदैछ रुटिन पनि एकदम राम्रोसँगले भइरहेको छ। यो हो डेफेनबेकियाको एउटा भराइटी अनि डेफेनबेकिया धेरै भराइटीमा हजुरहरूले पाउन सक्नुहुन्छ। यो मैले एकदमै सानो कटिङ लिएको मेरो अर्को प्लान्टबाट, मेरो यसको मदर प्लान्ट छ ठुलो प्लान्ट, सानो प्लान्ट सानो कटिङ लिएर मैले पानीमा ग्रो गरेकी, एकदमै राम्रोसँगले रुटिन आएको छ। यसमा जरा हेर्न सक्नुहुँदैछ, एकदमै राम्रोसँगले जरा आइसकेको छ। अनि हजुरहरूले यसरी सानो भासमा पानीमा लगाएर आफ्नो घरमा राख्न सक्नुहुन्छ। मैले यसलाई फुल्ली इन्डोरमा राखेको हो, जबदेखि मैले ग्रो गरेँ तबदेखि नै फुल्ली इन्डोरमा राखेको छु साथीहरू। हल्का बाहिरको लाइटले चाहिँ भेट्छ, तर मैले बाहिर निकालेको छुइनँ। यस्तै गरेर अर्को एउटा प्लान्ट हेर्नु सक्नुहुँदैछ, यो हो स्नेक प्लान्ट। स्नेक प्लान्टको ड्वार्फ भेराइटी हेर्नु सक्नुहुँदैछ। यो पनि मैले एउटा यसरी वेस्ट मटेरियलमा लगाएको छु, प्लास्टिकको सानो भाँडामा लगाएको छु। यसलाई पनि मैले पानीमा ग्रो गरेको, पानीमा एकदमै राम्रोसँगले ग्रोथ हुन्छ अनि जरा पनि हेर्नु सक्नुहुँदैछ। स्नेक प्लान्टमा एकदमै राम्रोसँगले जरा आउँछ। हजुरहरूले यसरी नै पानीमा लगाएर राख्न सक्नुहुन्छ। यदि हजुरहरूको जग्गा छैन, हजुरहरूले ठुलो ठुलो कन्टेनरमा लाउनु सक्नुहुँदैन भने यसरी हेर्नु सक्नुहुँदैछ, पानीमा लगाएर राख्नुहोस् होला। अनि यसलाई चाहिँ मैले राम्रोसँगले यो अडियोस् भनेर यसमा मसिनो मसिनो मैले पेबल्सहरू लगाएको छु, ढुङ्गाहरू लगाएको छु साथीहरू। यसैले ढुङ्गाहरूसँग मैले अडाएर राखेको छु। एकदमै राम्रोसँगले ग्रोथ हुन्छ। अनि यसको कलर हेर्नुहोस्, ग्रोथ हेर्नुहोस्, एकदमै हेल्दी छ प्लान्ट, एकदमै हेल्दीसँग हामीले लगाएर राख्न सक्छौँ। यसैले हजुरहरूले स्नेक प्लान्टलाई पनि पानीमा ग्रो गर्न सक्नुहुन्छ, एकदमै राम्रोसँगले ग्रोथ हुन्छ। अनि यो प्लान्ट पनि मेरो फुल्ली इन्डोरमा छ साथीहरू। यस्तै गरेर अर्को एउटा प्लान्ट हेर्न सक्नुहुन्छ। यो प्लान्ट हो एकदमै राम्रो, हेर्न सक्नुहुँदैछ। ह्याङ्गिङ प्लान्टको लागि एकदमै बेस्ट प्लान्ट हो, तर मैले चाहिँ यहाँनिर अहिले पानीमा ग्रो गरेर राखेको छु। यो प्लान्ट मेरो 2-3 महिनादेखि यसरी नै पानीमा ग्रो भइरहेको छ। हेर्न सक्नुहुँदैछ, मैले एकदमै सानो कटिङ राखेको, तर एकदमै अहिले बढिसकेको छ। अनि यसको ब्यागमा पर्पल कलरको छ अनि यसमा पनि एकदमै मजाले रुटिन आइरहेको छ साथीहरू। एकदमै सानो सानो जरा हुन्छ यसको, हजुरहरूले राम्रो देख्नुभएको छ छैन, एकदमै सानो सानो जरा छ। अनि यो प्लान्ट मेरो पानीमा नै ग्रो भइरहेको छ 2-3 महिनादेखि। यो पनि फुल्ली इन्डोरमा छ साथीहरू। यो प्लान्ट हो वेन्डरिङ ज्यू। वेन्डरिङ ज्यू चाहिँ हामीले ह्याङ्गिङ प्लान्टरमा लगाउन सक्छौँ। हामीले सोइलमा लगाएर बाहिर राख्यौँ भने एकदमै फास्ट ग्रोथ हुन्छ, तर यो मैले पानीमा लगाएको छु साथीहरू। एकदमै स्लो ग्रोथ छ, तर एकदमै राम्रोसँगले ग्रोथ भइरहेको छ। हेर्नु सक्नुहुँदैछ यसमा जराहरू सानो सानो जराहरू छ, एकदमै मजाले ग्रोथ भइरहेको छ। अनि यो पनि मेरो 2-3 महिनादेखि फुल्ली इन्डोरमा छ। खिड्कीबाट भनौँ विन्डोबाट मजाले लाइट चाहिँ भेट्छ, तर बाहिर मैले निकालेको छुइनँ। यस्तै गरेर यो अर्को एउटा प्लान्ट हेर्नु सक्नुहुँदैछ। यो प्लान्ट पनि मैले यसरी वेस्ट भाँडामा लगाएको छु, प्लास्टिकको डब्बामा यसरी लगाएर राखेको छु। यो पनि पानीमा ग्रो गरेको, मैले मेरो प्लान्टबाट कटिङ लिएर यसरी पानीमा ग्रो गरेको साथीहरू। एकदमै राम्रोसँगले ग्रोथ भइरहेको छ, हेर्नु सक्नुहुँदैछ। यसमा जराहरू एकदमै मजाले आइरहेको छ। अनि यो प्लान्टलाई म हजुरहरूलाई निकालेर पनि देखाउँछु, तर यो प्लान्ट अलिकति मेरो यो भाँडा हल्लिरहेको छ। यसलाई चाहिँ मैले यसरी पानीबाट निकालेर देखाउने छु साथीहरू। यसको ग्रोथ देखाउने छु, यसको जरा देखाउने छु। हेर्नुहोस् त, जरा हेर्नुहोस्। यसमा मैले हजुरहरू समक्ष यो पानीमा ग्रो गर्दाखेरि पनि मैले हजुरहरू समक्ष सेयर पनि गरेको थिएँ भिडियो। हेर्नु सक्नुहुँदैछ एकदमै राम्रोसँगले ग्रोथ हुन्छ। अनि यो प्लान्ट पनि एकदमै हेल्दी छ, हेर्नु सक्नुहुँदैछ। जबदेखि मैले यसलाई ग्रोथ यसरी पानीमा ग्रो गरेको तबदेखि नै मैले इन्डोरमा राखेको छु। ग्रोथ एकदमै राम्रो हुन्छ र प्लान्ट पनि एकदमै हेल्दी छ साथीहरू। यस्तै गरेर अर्को एउटा प्लान्ट हेर्नु सक्नुहुँदैछ, मनी प्लान्ट। मनी प्लान्ट हजुरहरूले यसमा धेरै भेराइटी पाउन सक्नुहुन्छ। यो मेरो नर्मल मनी प्लान्ट हो। यो मेरो एउटा कपमा लगाएको छु जसमा पानी भरेर मैले सानो सानो ढुङ्गाहरूले अडाएर राखेको छु, किनभने ढुङ्गाहरूले अडाएर राखेन भने यो प्लान्टहरू लड्ने गर्दछ। यसैले मैले यसलाई ढुङ्गाले सिधा गरेर राखेको छु। एकदमै राम्रोसँगले ग्रोथ भइरहेको छ। यसमा पनि जरा म हजुरहरूलाई निकालेर देखाउने छु। एकदमै धेरै जरा आउँछ मनी प्लान्टको, एकदमै इजी टु ग्रो हुन्छ। हेर्नु सक्नुहुँदैछ यसमा यति धेरै जराहरू आइसकेको छ साथीहरू। अनि हजुरहरूको ठाउँ छैन, हजुरहरूलाई प्लान्टहरू लगाउने इच्छा छ, सोख छ भनेदेखि हजुरहरूले मनी प्लान्ट लाउन सक्नुहुन्छ। मनी प्लान्टको धेरै भेराइटी पनि पाउन सक्नुहुन्छ। यसमा मार्बल पोथोस पाउनुहुन्छ हजुरहरूले, अरू पनि भेराइटीहरू धेरैवटा पाउन सक्नुहुन्छ मनी प्लान्टको। अनि मेरो चाहिँ यो नर्मल भेराइटी हो। यो प्राय एकदमै इजीसँगले पाउनु पनि सक्नुहुन्छ, सबैको घरमा प्राय हुने गर्दछ र पानीमा पनि एकदमै राम्रोसँगले ग्रोथ हुने गर्दछ, हेर्नु सक्नुहुँदैछ। यस्तै गरेर अर्को एउटा प्लान्ट हजुरहरूलाई म देखाउने छु। यो प्लान्ट पनि हजुरहरूले पानीमा ग्रो गर्नु सक्नुहुन्छ। यो प्लान्ट हो एग्लोनिमा। एग्लोनिमाको भेराइटी पनि हजुरहरूले धेरैवटा पाउन सक्नुहुन्छ। अनि यो पनि मैले एउटा बोतलमा लगाएको छु। बोतलमा अलिकति यसमा पेन्ट गरेर डेकोरेट गरेको छु। यस्तो बोतलमा मैले यो प्लान्ट ग्रो गरेको हेर्नु सक्नुहुँदैछ। यसको मेरो मदर प्लान्ट माटोमा लगाएको छु साथीहरू, सोइलमा लगाएको छु। अनि यसमा पनि ग्रोथ हेर्नुहोस्, यसको रुटिङ हेर्नुहोस् साथीहरू, यसमा जरा हेर्नुहोस्, यस्तो मजाले जरा आइसकेको छ। यो प्लान्ट एकदमै हेल्दीसँग ग्रोथ भइरहेको छ, पानीमा एकदमै राम्रोसँगले सर्भाइभ गरिरहेको छ। यो प्लान्टलाई मैले विन्डोको साइडमा राखेको छु इन्डोरमा। जबदेखि मैले यो बोतलमा पानीमा भरेर राखेको यो प्लान्ट तबदेखि नै विन्डोको साइडमा छ। बाहिरको हल्का लाइटले भेट्छ, ब्राइट लाइटले भेट्छ, तर डाइरेक्ट सनलाइटले भेट्दैन। एकदमै राम्रोसँगले ग्रोथ हुन्छ। हजुरहरूले यो प्लान्टलाई पनि पानीमा ग्रो गर्नु सक्नुहुन्छ। अनि जग्गा छैन भने हजुरहरूले यसरी बोतलमा भरेर पनि राख्न सक्नुहुन्छ। एकदमै सानो जग्गा, सानो स्पेसमा हामीले प्लान्ट ग्रो गर्न सक्छौँ साथीहरू, हेर्नु सक्नुहुँदैछ। यस्तै गरेर अर्को एउटा मेरो यो लास्ट प्लान्ट छ, हेर्नु सक्नुहुँदैछ। यो पनि मैले एउटा बोतलमा भरेर राखेको छु। यसमा जरा हेर्नु सक्नुहुँदैछ, एकदमै धेरै जराहरू आइसकेको छ साथीहरू। अनि यसलाई पनि हजुरहरूले कटिङद्वारा मजाले लगाउन सक्नुहुन्छ, एकदमै राम्रोसँगले ग्रोथ हुन्छ। यो ड्रेसिना हो साथीहरू, ड्रेसिनाको पनि धेरैवटा भेराइटी पाउन सक्नुहुन्छ। ड्रेसिनामा यो मेरो प्लान्ट एकदमै राम्रो छ। यसलाई मैले बाहिर राख्दाखेरि एकदमै पिङ्क कलरको भएको छ। अनि यो चाहिँ इन्डोरमा राखेकोले यस्तो छ। मैले यो पुरा निकालेर देखाउन चाहिनँ किनभने यसमा एकदमै धेरै जरा छ। फेरि म यसमा भर्दाखेरि मेरो यो जराहरू भाँचिन्छ भनेर मैले हजुरहरूलाई आधा मात्रै देखाएँ। अनि यसलाई चाहिँ यसरी नै बोतलमा पनि एकदमै राम्रोसँगले हजुरहरूले जरा देख्न सक्नुहुँदैछ। यसरी एकदमै राम्रोसँगले ग्रोथ हुन्छ। यो प्लान्टलाई पनि हजुरहरूले इन्डोरमा लगाएर राख्न सक्नुहुन्छ। मैले यो प्लान्ट जबदेखिको कटिङ गरेर लगाएको तबदेखि नै यो मेरो फुल्ली इन्डोरमा छ, एकदमै राम्रोसँगले ग्रोथ भइरहेको छ। हजुरहरूलाई मैले यो आजको भिडियोमा यो प्लान्टहरू देखाएँ जसलाई हामीले पानीमा एकदमै राम्रोसँगले ग्रो गर्न सक्छौँ। अनि सानो स्पेसमा पनि हजुरहरूले गार्डनिङको सोख पुरा गर्न सक्नुहुन्छ, गार्डनिङको इच्छा पुरा गर्न सक्नुहुन्छ। मैले यो एउटा प्लान्टको नाम अघि हजुरहरूलाई भन्न बिर्सेँ जस्तो लागेको छ। यो प्लान्ट हो सिङ्गोनियम। सिङ्गोनियममा पनि एकदमै धेरै भेराइटीहरू पाउन सक्नुहुन्छ। हेर्नु सक्नुहुँदैछ, मेरो यो सिङ्गोनियम एकदमै हेल्दी छ। हजुरहरूले मैले भनेको यो प्लान्टहरूबाट जुनै पनि प्लान्टहरू पानीमा ग्रो गर्नु सक्नुहुन्छ, एकदमै हेल्दीसँग ग्रोथ हुनेछ। हजुरलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला।